अहिलेसम्म कृषि अन्तर्गत हामीले दर्जनौँ कानुनहरू बनाए तापनि यसको मूल कानुन हामीले अहिलेसम्म बनाएनौँ, जसको कारणले गर्दाखेरि हाम्रो नेपालको एग्रिकल्चरको डिरेक्सन कुन हुने भन्ने सन्दर्भमा चाहिँ जुन गति हामीले समात्नुपर्ने थियो, जुन लय हामीले समात्नुपर्ने थियो, त्यो ठाउँमा हाम्रा केही ग्यापहरू छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसैले कृषि मन्त्रालयले बनाउँदै गरेको कृषि विधेयक चाहिँ हाम्रो लागि एउटा महत्त्वपूर्ण दस्तावेज बन्न सक्छ। अहिले मन्त्रालयले गरिरहेको कामको सन्दर्भमा खास गरिकन रैथाने यो बिउ बिजन, यस्तै गरी हाम्रो उत्पादन, खास यो सबै जोडिन्छ हाम्रो जैविक विविधताको संरक्षणसँग जोडिन्छ। कृषि जैविक विविधताको संरक्षण चाहिँ हाम्रो कृषिको मूल आधार बन्छ कि बन्दैन भन्ने कुरा यो कानुनले टुङ्ग्याउँछ। त्यसैले एउटा अवसर आएको छ, यसमा हामीहरू पनि काम गरिरहेका छौँ। तपाईँहरूले पनि यो सँगसँगै जोडिनु भयो भने यो पटक सरकारले ल्याउने जुन कानुन छ त्यो कानुनमा कृषिको जैविक विविधताको विषय चाहिँ नेपालको एग्रिकल्चरको मूल विषय हो भन्ने कुरा पार्न सकियो भने उहाँले एकदम ठिक कुरा उठाउनु भएको छ। हाम्रो कन्जर्भेसनमा तपाईँहरूले हेर्नुभयो भने हाम्रो वन मन्त्रालय अन्तर्गत खास गरिकन हामी जलवायु परिवर्तनसँग जोडिएको विषयहरू चाहिँ बडो महत्त्वका साथ उठाएका छौँ, ग्रहण गरेका छौँ, महत्त्वपूर्ण पनि छ। त्यसभित्र वन संरक्षणको विषय पनि छ। तर खास गरी कृषि जैविक विविधताको विषय चाहिँ कृषि मन्त्रालयको, म त्यो समितिको सभापति पनि भएर काम गरेको अनुभवको आधारमा त्यो एउटा कुनामा थन्काइने विषय बनेको छ।